नेपालीहरूको महान पर्व विजयादशमी सुरु भइसकेको छ। अन्य बेला मठ मन्दिर नगए पनि नवरात्रका बेला मठ मन्दिर नजाने बिरलै हुन्छन्। त्यसैले होला काठमाडौँ उपत्यका स्थित विभिन्न देवी देवताको मन्दिरमा पूजा आजा गर्नेको भीड लागेको छ। भक्तजनलाई पूजा आजामा सहज होस् र उनीहरू सुरक्षित तरबले पूजा आजा गर्न सकुन् भनेर राजधानीका मठ मन्दिरमा ठूलो संख्यामा नेपाल प्रहरी परिचालन गरिएको छ।
उहाँहरूले सजिलो र सरलको लागि हामीले यो लाइनको व्यवस्थाहरू गरेछौँ, डोरीहरू लगाएका छौँ। भक्तजनहरूको लागि जुत्ताहरूको पनि सुरक्षा होस् भन्ने दृष्टिकोणले हामीले यो जुत्ता राख्ने र्याकहरूको पनि व्यवस्था गरेछौँ। यता पानीहरूको पनि व्यवस्था हामीले गरेका छौँ। भक्तहरूले कष्ट नहोस् भन्नको कारणले जस्तै स्काउटका भाइ बहिनीहरू पनि खटेका छन् र हाम्रा चाहिँ भाइहरू पनि खटेर सहयोग गर्नुभएको छ।
दर्शनार्थीको सहजताका लागि प्रहरीसँगै नेपाली स्काउट र अन्य संस्थाका स्वयंसेवीलाई समेत परिचालन गरिएको छ। पशुपति मन्दिर नजिकै रहेको गुहेश्वरी मन्दिरमा दर्शन गर्न आएका भक्तजनलाई व्यवस्थित गर्न नेपाली स्काउटको स्वयंसेवकहरूलाई परिचालन गरिएको छ। आफूहरूले भक्तजनलाई पूजा आजामा सहज बनाउन सहयोग गर्न पाएकोमा स्काउटका भाइ बहिनीहरू पनि खुसी देखिन्छन्।
हामीले जसरी भक्तजनहरू हामीसँग कराए पनि हामीले हाम्रो धर्म उनीहरूको सेवा गर्ने हो। जसरी पनि उनीहरूलाई हामीले राम्रो बाटो देखाउन सक्नुपर्छ र भक्तजनहरूलाई यो मन्दिर परिसरभित्र के के कामहरू गर्न पाइन्छ, के के गर्न पाइँदैन भनेर हामीले उनीहरूलाई भनिदिने हाम्रो कर्तव्य हो।
आफूले पाएको ज्ञान र सिपलाई यसरी व्यवहारमा उतार्न पाएपछि स्काउटका कतिपय थप हौसिएका छन्। अर्कातर्फ नवरात्रका अवसरमा मठ मन्दिर पुगी देवी देवताको दर्शन गर्न आएकाहरू पनि सहज र सुरक्षित ढंगले पूजा आजा गर्न पाउँदा प्रहरी र स्वयंसेवीप्रति आभार व्यक्त गरेका छन्।